हाम्रो दैनिक क्रियाकलापसँग गुगल यसरी जोडिएको छ कि हामी कुनै न कुनै समयमा केही न केही सर्च गर्न गुगलमा पुगिहाल्छौँ। गुगलको कुनै पनि अपडेट आउँदाखेरि पक्कै पनि त म जस्तै तपाईँहरू पनि पक्कै खुसी हुनुहुन्छ। आज मैले गुगलसँग जोडेको एउटा नयाँ अपडेट लिएर आएको छु साथीहरू, र यो सँगसँगै जो शिक्षण पेसामा आबद्ध छ, अझ स्पेसली जो म्याथ टिचर्स हो, उहाँहरूलाई काम लाग्ने खालको एउटा अल इन वान वेबसाइट लिएर आएको छु। हिजो आज हामी शिक्षण पेसामा जो छौँ उहाँहरूलाई एकदमै गाह्रो भएको छ हैन, आफ्नो दैनिक क्रियाकलापको गतिविधि अगाडि बढाउनलाई धेरै कुराबाट गाह्रो भएको छ, आर्थिक पनि छ हैन, सँगसँगै हामीसँग हातमा स्किल नहुँदाखेरि त्यो स्किलको अभावले गर्दा हामी विद्यार्थी बाटो सही तरिकाले पुग्न पनि सकेका छैनौँ। त्यही मध्यनजर गरेर तपाईँहरूको त्यो गतिविधिलाई अझ सजिलो होस् भन्ने सेन्समा मैले एउटा म्याथसँग रिलेटेड एउटा अल इन वान वेबसाइट लिएर आएको छु। पक्कै पनि तपाईँहरूलाई काम लाग्न सक्छ। नमस्ते, म गोपाल भण्डारी, तपाईँहरूलाई यस च्यानल टेक क्लोजरमा सदाझैँ स्वागत छ। आउनुहोस्, यो स्क्रिनको सहयोगबाट म तपाईँहरूलाई दुवै प्र्याक्टिकल गरेर देखाउँछु, म्याथको वेबसाइट सँगसँगै गुगलको नयाँ अपडेट पनि। तपाईँ आफ्नो डेली एक्टिभिटिजको लागि कुन ब्राउजर चलाउनुहुन्छ? गुगल क्रोम अथवा एजेज अथवा फायरफक्स, जुनैबाट गरे पनि हुन्छ। तर मेरो विश्वास यो गुगलको अपडेटको लागि चाहिँ गुगल क्रोम चलाउँदाखेरि बेस्ट हुन्छ। मैले गुगल क्रोम खोलेँ, हेर्नुहोस् त यसरी। अब यसरी खोलिसकेपछि यसको सर्च बारमा गएर तपाईँले के टाइप गर्नुपर्ने हुन्छ भन्दाखेरि what to watch, यसरी what to watch भनेर सर्च बारमा टाइप गरेर सर्च गरिसकेपछि तपाईँको होम स्क्रिन यस्तो देखिन्छ। अब यो होम स्क्रिन यस्तो देखिसकेपछि यो साइडमा यतापट्टि हेर्नुहोस् त, सोज एन्ड मुभिज छ, यहाँ ड्रामा छ, यहाँ नेटफ्लिक्स छ, यहाँ थ्रिलर छ, यहाँ रोमान्स छ, त्यसै गरी अन्य धेरै कुरा छन्। अब मैले यो सोज एन्ड मुभिजमा क्लिक गरिसकेपछि यहाँ मैले के पाएँ भन्दाखेरि सोज एन्ड मुभिज सँगसँगै मुभिज मात्रै तपाईँले सर्च गर्न खोज्नुभएको भने मुभिज मात्रै पाइन्छ। यसमा सोहरूमा क्लिक गरेँ, अब यहाँनिर मलाई सो मात्रै देखायो। अब यो नयाँ अपडेट के त, गुगल सर्च गर्दा यी मुभीसँग रिलेटेड कुरा त हामी पहिले पनि त पाउँथ्यौँ, तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पार्टिकुलरली तपाईँले कुन मुभी हेर्न खोज्नुभएको होइन, त्यो मुभीको प्रोभाइडर को हो, त्यो मुभी हामी कहाँ गएर हेर्ने, युट्युबमा गएर हेर्ने कि नेटफ्लिक्समा गएर हेर्ने कि अरू अन्य कुनै ओटिटी प्लेटफर्ममा गएर हेर्ने कि होइन, त्यो फ्री छ कि छैन, पेमेन्ट गरेर हेर्नुपर्ने हो कि के छ, त्यसको क्वालिटी के छ, त्यसको रेटिङ के छ, एभ्रिथिङ तपाईँलाई यो वाच टु वाचले एकै ठाउँ कलेक्सन गरेर ल्याइदिन्छ। जस्तो मैले यो सी भन्ने मुभीमा वेब सिरिजमा क्लिक गरेँ, यो क्लिक गर्दाखेरि मैले के पाएँ भन्दाखेरि अब यसको यो मैले हेर्नु पर्दाखेरि यो नेटफ्लिक्समा गएर हेर्नु पर्यो है। नेटफ्लिक्समा यसको प्रोभाइडर चाहिँ नेटफ्लिक्स हो। यो 2020मा रिलिज भएको रहेछ, सिजन वान 2020मा रिलिज भएको रहेछ। यसको प्रोभाइडर भनेको वाच नेटफ्लिक्स हो। अब यसलाई आइएमडिबीको रेटिङ छ 6.5 होइन। अन्य कुरा धेरै छन् यहाँ अब होइन। फर्स्ट एपिसोड डेट यति छ, डाइरेक्टेड बाई यो छ होइन, प्रोडक्सन लोकेसन यो छ, सबै कुरा यहाँ अडियन्स रेटिङ समरी भनेर 4.0 दिएको छ यो आउट अफ 5। अब यहाँ अडियन्सको रिभ्यू छ होइन, क्रिटिक्सहरूको रिभ्यू छ, यहाँ कास्टहरू को को हुनुहुन्छ सबै डिटेलमा यी छ, सबै थोक। यो सबै थोक एउटै प्लेटफर्ममा तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ नेटफ्लिक्समा, यो नेटफ्लिक्समा गएर क्लिक गर्नुभयो भने तपाईँले यसलाई खोल्नलाई एकछिन समय लाग्यो। ए यो नेटफ्लिक्सको वेब सिरिज हो होइन, भर्खर रिलिज भएको। तपाईँले अब साइन इन गरेर होइन, अब के छ तपाईँको यो हेर्ने सुविधा के छ त्योबाट तपाईँले यो हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले मुभिजमा मात्रै क्लिक गरेँ, मुभिजमा मात्रै क्लिक गरेँ भने अब मुभिजको देखाउँछ यहाँ। यहाँ तपाईँको वेब मुभी पनि छन् होइन, हाम्रो नर्मल मुभी पनि छ, सबै थोक छ यहाँ। तपाईँले जस्तो अब यो लभ आजकल भन्ने मुभी क्लिक गरेँ मैले यहाँ स्क्रिनमा। अब यो लभ आजकलको प्रोभाइडर को रहेछ त, हामीले अनलाइन हेर्नु पऱ्यो भने यो हामी नेटफ्लिक्सबाट हेर्नुपर्ने भयो होइन। यो नेटफ्लिक्समा छ, यो यसको प्रोभाइडर नेटफ्लिक्सको, यसको आइएमडिबी रेटिङ 5 छ आउट अफ 10 होइन, 65%ले लाइक गरेको छ यो। यहाँ सङ्ग्सको बारेमा पनि छ, कास्टको बारेमा पनि छ, यहाँ क्रिटिक्स रिभ्यू छ, यो एभ्रिथिङ सबै कुरा तपाईँले यहीँ पाउनुहुन्छ। अब गुगलले यो अप्सन हैन। यो अपडेट दिनुको उद्देश्य चाहिँ के भन्दाखेरि जस्तो हामीले कुनै पनि मुभीहरू सर्च गर्दाखेरि हैन, हामी युट्युबमा गएर सर्च गर्छौँ। युट्युबमा गएर सर्च गर्दाखेरि जस्तो मैले कुनै एउटा मुभी सर्च गरेँ, त्यहाँ गएर सर्च गर्दाखेरि मैले देखेँ, त्यहाँ गएर क्लिक गर्दाखेरि त्यो मुभीको नाममा अथवा त्यो मुभीको थम्बनेलमा अर्थ कि के झुट त्यहाँ अपलोड गरिरहेको हुन्छ। अब यदि बाइचान्स अपलोड भएको रहेछ भने पनि त्यसको क्वालिटी एकदमै कमजोर हुन्छ हैन, त्यसको स्क्रिन साइज पनि एकदमै सानो हुन्छ, त्यो चिटिङ गरेर अपलोड गरिएको हुन्छ। त्यही कुरालाई जस्तो आफ्नो युजर्स नझुक्किउन् भनेर, आफ्नो युजर्सको टाइम सेभ होस् भनेर गुगलले यो नयाँ अपडेट ल्याएको छ है। यसमा तपाईले गुगल सर्चमा गएर what to watch गर्नुभयो भने तपाईले सबै थोक यहाँ कलेक्सनको रूपमा सबै पाउनुहुन्छ है। बलिउड छ, एक्सन छ, नेटफ्लिक्स छ, हरर छ, ड्रामा छ, कमेडी छ, रोमान्स छ, थ्रिलर छ, गुगल प्ले छ, फ्यान्टासी छ हैन। यहाँनिर प्रोभाइडर पनि छ। यो लगइन हुन मागो, मैले लगइन गरेँ। यहाँ प्रोभाइडर नेटफ्लिक्स छ, यहाँ अन्य मेरोमा अहिले अपडेटमा देखाएन, यहाँ अन्य ओटिपी प्लेटफर्म, यहाँ नेटफ्लिक्स छ हैन, यहाँ युट्युब पनि हुनुपर्छ, यहाँ अन्य ओटिपी प्लेटफर्म अथवा डिजिटल प्लेटफर्म पनि यहाँ देखाइएको हुन्छ। मेरोमा यो अहिले अपडेट भइसकेको रहेछ, तपाईकोमा पक्कै पनि पाउनुहुन्छ। कुनको हेर्ने, तपाईँ नेटफ्लिक्सको हेर्ने कि अन्य कुनै ओटिपी प्लेटफर्मको हेर्ने, त्यो तपाईँ सजिलै सर्च गर्न सक्नुहुन्छ हैन। तपाईँ नेटफ्लिक्स मात्रै हेर्नुहुन्छ भने त्यो मात्रै भयो, युट्युब मात्रै हेर्नुहुन्छ भने युट्युबलाई मात्रै तपाईँ क्लिक गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी अन्य पनि जुन यहाँ अहिले देखाएन मलाई, तपाईँ ट्राई गर्नुहोस्, त्यो पक्कै देखाउँछ। यो सबै थोक छ यहाँ सबै थोक छ। यो गुगलको नयाँ अपडेट, भर्खर अपडेट भएको what to watch, यसले तपाईलाई पक्कै पनि मुभी खोज्न अथवा वेब सिरिज खोज्न तपाईलाई एकदमै सहज गर्छ। र प्रोभाइडर को हो, त्यसको रेटिङ के छ हैन, त्यसको कन्टेन्ट क्वालिटी कस्तो छ, कसले अपलोड गरेको रहेछ, फ्री हो कि होइन, पेमेन्ट गरेर हेर्नुपर्ने हो कि के हो, त्यो सबै कुरा तपाईलाई यहाँ देखाउँछ। अब तपाईँ योभन्दा अगाडि तपाईँ ट्राई गर्नुहोस् र तपाईँको फुर्सदको समयमा इन्जोय गर्नुहोस्। त्यसै गरी म्याथको वेबसाइट जुन मैले टिचर्सको लागि कुरा गरेको थिएँ, म्याथ टिचर्सको लागि, त्यो एकदमै सहज छ। पक्कै पनि तपाईँले यो भिडियो पुरै हेर्नुभयो भने अथवा यो वेबसाइटको बारेमा पुरै जान्नुभयो भने तपाईँको डेली एक्टिभिटिजलाई एकदमै सहज पुर्याउँछ। म पनि प्रोफेसनल्ली टिचर्स हुँ, म्याथ टिचर्स नै हुँ। मलाई पनि यस वेबसाइटले मेरो डेली एक्टिभिटिजमा धेरै हेल्प गरेको छ। मलाई हेल्प गरिरहँदाखेरि तपाईँहरूलाई पनि सहज होस् भनेर मैले यस विषयवस्तु भिडियो मार्फत तपाईँहरूसँग पुर्याउन खोज्दैछु। अब यो भिडियो पुरा हेर्नुहोला हैन, यो पार्ट पुरा हेरेपछि तपाईँलाई पक्कै पनि सहज हुनेछ। अब यसको लागि तपाईँले पहिले अघि जस्तै ब्राउजर, कुन ब्राउजर चलाउनुहुन्छ खोल्नुहोस्। म चाहिँ एज चलाउँछु। मैले एजमा गएर एउटा वेबसाइट टाइप गर्नुहोस् तपाईँको एड्रेस बारमा, https://www.math-drills.com। तपाईँले यो टाइप गरिसकेपछि यसको होम इन्टरफेस यस्तो देखिन्छ। ए हेर्नुहोस् त, यसको होम इन्टरफेस यस्तो छ हैन। तपाईँले यसमा लगइन भएर आफ्नो नेम, इमेल आइडी पठाएर सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। त्यो कुरालाई एकछिन थाती राखेर म यतापट्टि आएँ। यसको मेन मेनुमा यो जुन छ यतापट्टि लेफ्ट ह्यान्ड साइडमा जुन यो तिनवटा धर्का सँगसँगै तिनवटा डट छ, यहाँनिर क्लिक गरिसकेपछि तपाईँले योसँग रिलेटेड धेरै कुरा पाउनुहुन्छ। यहाँ हेर्नुहोस् त, एडिसनको वर्कसिट छ, सब्ट्र्याक्सनको वर्कसिट छ, मल्टिप्लिकेसन छ, त्यसै गरी अल्जेब्रिक वर्कसिट छ है, बेस्ड इन ब्लक वर्कसिट छ, डेसिमल वर्कसिट छ, ग्राफ पेपर छ, इन्टिजर्स वर्कसिट छ हैन, स्ट्याटिस्टिक्स छ, number sense worksheet छ, पर्सेन्टेज वर्कसिट छ, ज्योमेट्रिक छ, एभ्रिथिङ is here. धेरै कुरा छन्। अब फर इक्जाम्पल मैले तपाईँले यो अल्जेब्रिक वर्कसिटमा मैले क्लिक गरेँ। अब अल्जेब्रिक वर्कसिटमा मैले क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, यसको इन्टरफेस यस्तो खोलो, Properties and laws of number worksheet भनेर यो टाइटलमा छ। यहाँ missing number or unknown in equation worksheet भनेर यो टाइटलमा यहाँ हेर्नुहोस् त कति छ, एक्सपोनेन्सियल रुल एन्ड प्रोपर्टिज भनेर छ, लिनियर एक्सप्रेसन भन्ने छ, लिनियर सिस्टम छ, क्वाड्रेटिक इक्वेसन छ हैन, other polynomial and monomial expression and equation भन्ने छ। अब मैले यहाँनिर आएर यो क्वाड्रेटिक इक्वेसनमा क्लिक गरेँ, के रहेछ हामी भित्र गएर हेरौँ। Solving quadratic equation that equal and integers भनेर यो छ। हेर्नुहोस् त, यहाँ मैले क्लिक गरेँ। क्लिक गर्दाखेरि अब तपाईँले यहाँनिर यति पाउनुहुन्छ, तपाईँ छक्क पर्नुहुन्छ। हेर्नुहोस् त, यो Solving quadratic equation that equal integers भनेर, that is for example x square plus bx plus c equals to d अथवा यहाँ त्यो राखेर गरेको छ हैन। मैले यो फर्स्टमा 29.1 टाइटलमा यहाँ छ solving quadratic equation for x भनेर, यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गर्दाखेरि अब हेर्नुहोस् है, यहाँ तपाईले यहाँनिर यति वर्कसिट पाउनुहुन्छ। ए यो पेज ए भयो, यहाँ पेज बी छ, सी छ, डी छ हैन। गर्दा गर्दा यहाँनिर अल पेज भनेर तपाई क्लिक गर्नुहुन्छ, सबै पाउनु। जस्तो मैले यसलाई क्लिक गरेँ है, यहाँ मैले ओपन गरेँ, हेर्नुहोस् त, सल्भिङ क्वाड्रेटिक इक्वेसन ब्राकेटमा ए राखेको छ, solve for each equation for x भनेको छ, x square minus 4x minus 1 equals to 4 भनेर यहाँ दिएको छ। हेर्नुहोस् त, अब यो सल्भ पनि गरिदिएको छ हैन, यसको एन्सर पनि हामीलाई निकालिदिएको छ। प्रोसेस वाइज सल्भ पनि यहाँ गरेर देखाएको छ, एन्सर पनि छ हैन। तपाईले विद्यार्थी माझ पठाउँदाखेरि तपाईलाई अब कति सजिलो हुन्छ, विद्यार्थीलाई कति सजिलो हुन्छ। अब तपाईले यसलाई डाइरेक्ट हैन डाउनलोड गर्न पनि सक्नुहुन्छ, अनि तपाईको डिभाइसमा प्रिन्टर कनेक्टेड छ भने तपाई डाइरेक्ट प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यो प्रिन्टमा क्लिक गर्नु भने डाइरेक्ट प्रिन्ट हुन्छ हैन। म यसलाई डाउनलोड गरेर राख्छु अनि स्टेप वाइज टाइटल वाइज छुट्याएर राख्छु र मेरो डेली एक्टिभिटिज जुन क्लास हुन्छन् मेरा क्लास, ती क्लास अनुसार च्याप्टर्स वाइज म केटाकेटीलाई फरवर्ड गर्दै जान्छु, मेरा आफ्ना विद्यार्थीलाई फरवर्ड गर्दै जान्छु भनेर तपाई यसलाई डाउनलोड गरेर सेभ गर्न सक्नुहुन्छ। एकदमै सहज छ यो। अब यो त मैले अल्जेब्रातिर गएँ, अब हामी अर्को हेरौँ। जस्तो अर्को मैले स्ट्याटिस्टिक्स वर्कसिटमा क्लिक गरेँ हैन। यहाँ क्लिक गर्दा अब हेर्नुहोस् है, यहाँ find mean median mode range worksheet भनौँ हैन, कलेक्टिङ एन्ड अर्गनाइजिङ डेटा भनौँ, interpretation and analyzing the data worksheet भनौँ, प्रोबाबिलिटी वर्कसिट भनेर यहाँ डिफ्रेन्ट टाइटलमा दिएको छ। तपाईँ केमा, जस्तो मैले फर्स्टमै determine the mean median mode and range भनेर जुन यो टाइटल छ त्यसमा क्लिक गरेँ हैन। यो तपाईँको क्लास 6 7 8 9 सम्म काम लाग्छ सी म्याथमा, अझ अप्सनल म्याथमा क्लास 8 मा पनि यो टाइटल तपाईँले म्याच हुन्छ, क्लास 9 मा पनि। यहाँ क्लिक गर्दाखेरि अब तपाईँले हेर्नुहोस् है, 1.1 set 5 number from 1 to 10 भनौँ। अब यहाँ यसमा क्लिक गरेँ मैले, क्लिक गर्दा हामीसँग यस्तो पाएँ हेर्नुहोस् है। यसमा ओपन क्लिक गर्दाखेरि ए find mean median mode and range भनौँ, यो डेटा हामीलाई यसरी दिएको छ हेर्नुहोस् त। अब यसलाई तपाईँ डाइरेक्ट डाउनलोड गरेर राख्न सक्नुहुन्छ। तल एन्सर पनि दिएको छ है, मिनको दिएको छ, क्वेसन नम्बर 1 को जुन mean find the mean of the following data 3, 5, 7, 8, 8 8 छ, त्यसको मिन एन्सर 6.2 छ, मिडियन 7 भनेर हामीलाई एन्सर पनि दिएको छ। यो भयो स्ट्याटिस्टिक्सको। अब तपाईँहरू एकछिन खेल्नुहोस् यो वेबसाइटमा हैन, भित्र के के छ, तपाईँलाई चाहिने के के छ त्यो सबै तपाईँ पाउनुहुन्छ। त्यसै गरी म गएँ अर्को मेजरमेन्ट वर्कसिटमा गएँ म। अब हेर्नुहोस् है, यहाँ टेम्परेचर वर्कसिट छ हैन। अब म यहाँ area perimeter of the other polygons वर्कसिटमा गएँ। अब यहाँ चाहिँ जस्तो मैले एक खोलेँ, फर्स्टको प्यारललोग्राम रहेछ, ए यसलाई ओपन गर्दा यस्तो पाइयो, ए area and perimeter of parallelogram छ, find the area and perimeter भनेर हामीलाई यो दिएको छ हेर्नुहोस् त, यो दिएको छ हेर्नुहोस् त, ए हामीलाई एन्सर दिएको छ। अब यो तपाईँले डाउनलोड गरेर राख्नु भने तपाईँको डेली लाइफमा कति सहज होला सम्झिनुहोस् त एकचोटि। त्यसै गरी म अर्कोमा गएँ, डट म्याथ गेम भन्ने छ यहाँ, म्याथ फ्ल्यास कार्ड भन्ने अर्को गेम छ हैन। तपाईँ अब यहाँ सुडोकु म्याथ गेम पनि छ हैन। तपाईँ धेरै कुरा छन्। अब तपाईँ यसमा जानुहोस्, हेर्नुहोस् हैन, चलाउनुहोस्, यो वेबसाइटसँग खेल्नुहोस्, के के कस्तो छ तपाईँ ट्राई गर्नुहोस् हैन। धेरै कुरा छन् यसमा। यो मैले यहाँसम्म जानकारी ल्याएँ, यहाँसम्म ल्याइ पुऱ्याएँ मैले तपाईँलाई। अब मैले सबै कुरा यसमा राखेँ भने भिडियो एकदम लामो पनि बन्छ, लामो भिडियो एकदम ठिक पनि होइन हैन। अनि अब तपाईँ आफै इन्भल्भ हुनु भने धेरै कुरा सिक्नुहुन्छ, अरूले सिकाएको भन्दा पनि जब व्यक्ति आफै इन्भल्भ हुन्छ प्र्याक्टिकल्ली त्यो व्यक्तिले बढी सिक्छ। अब यहाँ न्युज छ हैन, यहाँ तपाईँको अर्को रिसेन्टली एडेड म्याथ वर्कसिट भनेर अर्को आइकन दिएको रहेछ, यहाँ छिटो थाहा होस् भनेर होला। यहाँनिर अर्को छ most popular math worksheet in this week भनेर यो हप्तामा सबैभन्दा बढी पपुलर भएको वर्कसिटहरू भनेर यहाँ दिएको छ। यो वेबसाइट एकदमै बेस्ट छ, तपाईँ ट्राई गर्नुहोस्। यो वेबसाइटको नाम मैले स्क्रिनमा फेरि राखिदिरहेको छु, यहाँ हेर्नुहोस् त स्क्रिनमा math-drills.com भनेर तपाईँले वेब बारमा गएर यो एड्रेस टाइप गरिसक्दा यो पेज खुल्छ। यसको होम इन्टरफेस यस्तो छ। अब यहाँ भित्र गइसकेपछि तपाईँले के के पाउनुहुन्छ जुन मैले सबै कुरा राखिसकेँ, समराइज गरिसकेँ। अब योभन्दा अगाडि काम तपाईँको। हस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यसबाट केही कुरा सिक्नुभयो भने साथीहरूलाई सेयर गरिदिनुहोस्। साथीहरूलाई पक्कै पनि यो काम लाग्छ हैन। यो साथीबाट मैले यो वेबसाइट पाएको थिएँ भनेर तपाईँलाई साथीहरूले सम्झिन पनि सक्छन्। जसरी मैले यो काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले गरेको वर्कसपबाट थाहा पाइरहेको थिएँ, आज म त्यही कुरा तपाईँहरूमा आज सेयर गर्दैछु। अनि जाँदा जाँदै तपाईँले यस्तै म्याथसँग रिलेटेड, एजुकेसनसँग रिलेटेड हैन, सँगसँगै टेकसँग रिलेटेड नयाँ अपडेटहरू थाहा पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। नमस्ते, जय नेपाल।